नमस्कार साथीहरू, मार्केटको दैनिक एनालाइसिस अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज म तपाईहरुलाई सेक्टरको एनालाइसिस गर्दैछु। कुन चाहिँ सेक्टर आगामी हप्ता अथवा आइतबार सोमबारबाट चाहिँ कुन चाहिँ सेक्टरमा सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो होला, छिटो छिटो ट्रेडिङ गर्नको लागि एकदमै सर्ट टर्म ट्रेडको लागि चाहिँ कुन चाहिँ सेक्टर बेस्ट होला, सेक्टरहरूको एनालाइसिस गर्नेछु विशेष गरेर। र त्यस पछाडि तपाईहरुको स्टक जुन कमेन्ट गर्नुभएको थियो हिजोको भिडियोमा, त्यो कमेन्टको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। र फेरि पनि म सुरुमा के भन्न चाहन्छु भने यो भिडियोमा हामीले जुन स्टकहरूको नाम लिन्छौँ त्यो स्टकलाई तपाईलाई बाहिर सेल गर्नको लागि रेकमेन्ड होइन। तपाईलाई एउटा एजुकेसन पर्पोजले टेक्निकल रूपमा यस्तो जोनमा बाई गर्न सकिन्छ अथवा यस्तो जोनमा हामीले सेल गर्न सकिन्छ भन्ने आधारमा तपाईहरूले यसलाई बुझ्नुहोला। अब नेप्सेको एनालाइसिस मैले यहाँभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेको छु। नेप्सेले एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, लगभग त्यसको ब्रेकआउट नेक लाइनलाई ब्रेक गर्न खोजिराखेको छ। यदि त्यो गरेर माथि जान्छ भने त्यो बुलिस ब्रेकआउट हुन्छ। त्यसले लगभग लगभग हामीलाई 2800 र त्योभन्दा माथिको टार्गेट चाहिँ मिट गर्नलाई चाहिँ सहयोग पुर्याउन सक्छ है त। अब त्यस पछाडि म सरसर्ती स्टकहरूको सेक्टरहरूको एनालाइसिस गर्छु। जस्तो तपाईँले हेर्नुहुन्छ भने अब सबै सेक्टरहरू हेर्ने क्रममा आज म सबभन्दा ऊ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरबाट म सुरु गर्छु है त। म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिएछ भन्ने कुराहरू हेर्छु अनि तपाईँको एकदमै महत्त्वपूर्ण सेक्टर चाहिँ म लास्टमा प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला। म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा राम्रो अप एन्ड अप दिएको थियो, एउटा र्याली, राम्रो र्याली दिएको थियो। त्यस पछाडि फेरि अहिले चाहिँ अलिकति करेक्सन चलिराखेको छ म्यानुफ्याक्चरिङमा। यसले हेर्दाखेरि अलि मोमेन्टम चाहिँ अलिकति लुज गरेको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। अहिले सर्ट टर्मको लागि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा देखिएन। हुन त यो पिभोटको पीको सपोर्ट एरियामा आएको छ। यदि सन्डे मन्डे यो सपोर्टबाटै फर्किन खोज्छ भने चाहिँ त्यसलाई हामी पोजिटिभ रूपमा लिउँला। यदि त्यस्तो भएन र यो पीबाट पनि फर्दर डाउनवार्डतिर आयो, तलतिरै घट्यो भने चाहिँ त्यसले चाहिँ फर्दर डाउनवार्डको मुभ चाहिँ केही लिन सक्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा अहिलेलाई चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा चाहिँ बुझ्दा हुन्छ सर्ट टर्म ट्रेडको लागि। त्यही पनि फेरि राम्रो कम्पनी, फन्डामेन्टल बेस कम्पनी, अलि मिड टर्म लङ टर्मको लागि लिन्छु भन्ने हो भने चाहिँ त्यो चाहिँ हुनसक्छ। तर सर्ट टर्मको हिसाब हामीले गरिरहँदा सर्ट टर्मलाई चाहिँ अब वेट एन्ड वाचको अवस्थामा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ देखियो है। त्यस्तै हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोमा के देखियो त भन्दा हाइड्रोमा पनि एउटा राम्रो बुलिस र्यालीमा छ हाइड्रो, र अहिले बिस्तारै केही डिस्ट्रिब्युसन चलिरहेछ हाइड्रोमा, भनेको अलिकति करेक्सनको सेन्टिमेन्टमा छ अहिले। अप्पर ब्यान्डमा जब यसले के गर्यो, टच गर्यो र तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाई पनि हो, जति बेला मार्केट 3000को रेन्जमा पुगेको थियो त्यो हाई पनि हो। त्यो हाईको रेन्जबाट चाहिँ एउटा फेक ब्रेकआउट दिएर मार्केट चाहिँ फेरि के आएको छ भन्दा त्यहाँबाट करेक्सनतिर देखिएको छ, करेक्सन जोनमा चाहिँ देखिएको छ। भनेपछि अझ हाइड्रोमा चाहिँ विशेष गरेर अहिले लो क्याप हाइड्रोहरू जुन धेरै बढेका थिए ती हाइड्रोहरूमा चाहिँ प्रफिट बुक चलिरहेछ, करेक्सन चलिराखेको छ। भनेपछि अहिले तत्कालै हाइड्रोमा इन्ट्री गर्नुभन्दा अथवा इन्ट्री नै गर्नु छ भने मिड क्यापवाला हाइड्रोमा इन्ट्री गर्नुहोस्, तर लो क्यापमा चाहिँ अहिलेलाई वेट गर्नुहोस्। बरु प्रफिट राम्रो छ भने तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हाइड्रोलाई चाहिँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। यदि फेरि फर्दर मोमेन्टम यहाँबाट यो 3840 भन्दा माथितिरै सस्टेन हुन्छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दा हाइड्रोमा फेरि पनि एउटा राम्रो मोमेन्टम देख्न सकौँला। अहिलेलाई चाहिँ अब सर्ट टर्मको लागि चाहिँ अलिकति पर्खर हेरेको अवस्थामा हाइड्रो पावर सेक्टर चाहिँ देखियो है। अब त्यस पछाडि अर्को ब्याङ्किङ इन्डेक्स हेरौँ, जुन ब्याङ्किङ इन्डेक्स अहिले चलबलाएकै छैन, खासै चाहिँ चलबलाउनै सकेको छैन। हुन त यहाँबाट हेर्नुहुन्छ भने एउटा लगभग लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने यो र्यालीलाई ब्रेकआउट गरेर चाहिँ बसेको हो होइन। पहिला पनि ब्रेकआउट गरेको थियो यसले। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँबाट पनि यसरी तपाईँले हेर्नुहुन्छ भने यसलाई पनि ब्रेकआउट गरेको थियो होइन। ब्रेकआउट त यसले पहिलाको उसमा पनि ब्रेकआउट नदिएको होइन, ब्रेकआउट दिएको हो, तर त्यो ब्रेकआउट चाहिँ के भएको थियो भन्दा फल्स ब्रेकआउट भएको थियो। त्यसले चाहिँ त्यो ब्रेकआउटलाई चाहिँ अलिकति मार्केटले सस्टेन गर्न सकेन होइन। यहाँबाट पनि ब्रेकआउट दिएको थियो, अहिले नि फेरि एउटा राम्रो ब्रेकआउट त दियो, तर त्यति धेरै पोजिटिभ हुन सकेको छैन। यो कुन सेक्टर? कमर्सियल ब्याङ्किङ सेक्टर है। यहाँबाट हेर्नुहुन्छ भने पनि अहिले के भएको छैन, 0.23लाई ब्रेकआउट गरेको छैन। भनेपछि सर्ट टर्मको लागि अझै पनि कमर्सियल ब्याङ्कमा इन्ट्री गर्नु चाहिँ त्यति राम्रो देखिएन। तर फेरि राम्रो कमर्सियल ब्याङ्क अलिकति बुल मार्केटसम्म होल्ड गर्न सक्छु म भन्ने हिसाबले तपाईँले हेर्नुहुन्छ भने, अथवा माथि हाई प्राइसमा किन्नुभएको थियो अहिले एभरेजिङ गर्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ ठिकै हुन सक्छ है।
अदरवाइज अहिलेलाई सर्ट टर्मको लागि चाहिँ खासै त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएन कमर्सियल ब्याङ्कको हकमा है। अब जुन सेक्टरमा जे देखिन्छ नि त्यो कुरालाई मैले फेयरली तपाईँहरूलाई भनेको हुन्छु। कतिपय साथीहरू फेरि तपाईँहरूलाई त्यो सेक्टरमा इन्भेस्ट गर्नुभएको छ भने कतिपय साथीहरूले अलिकति त्यो सेक्टरको बारेमा किन त्यस्तो बोलेको भन्ने कुरा पनि गर्नुहुन्छ साथीहरूले। तर म जे देखिन्छ टेक्निकल रूपमा चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने मेरो धर्म हो, सधैँ म त्यो कुराहरू गर्ने गर्छु। त्यस कारणले आजको भिडियोमा पनि म त्यो कुरा चाहिँ प्रष्ट रूपमा तपाईँलाई बताउँछु है। अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले बिस्तारै मोमेन्टम अलिकति अलिकति डाउनवार्डतिर देखिएको छ। अब एउटा आश भनेको डेभलपमेन्ट ब्याङ्कमा के छ भन्दा तपाईँले यो रेन्जलाई हेर्नु पर्यो है। यो रेन्जलाई हेर्नु पर्यो भनेको अहिले कतिमा छ डेभलपमेन्ट ब्याङ्क? 5684मा छ, 5680 84को रेन्जमा छ। यसलाई चाहिँ 5600को हाराहारी, 5630को हाराहारीसम्म योसम्म चाहिँ एउटा सपोर्ट छ। यदि यहाँबाट सपोर्ट लिएर है, यहाँबाट सपोर्ट यहाँ घट्यो, यहाँबाट सपोर्ट लिएर यदि फर्किन्छ भने त्यो चाहिँ के हुनसक्छ, एउटा पोजिटिभ हुनसक्छ, फेरि डबल बटमको ब्रेकआउट हुनसक्छ। त्यस्तो भयो भने त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा बुझौँला। अहिलेलाई तत्काललाई चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि एउटा करेक्सनको सेन्टिमेन्ट देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डको ब्रेकडाउन गरिसकेको छ। तपाईँले यो क्यान्डलले हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तलै ओपनिङ र तलै क्लोजिङ दिएछ भनेपछि यसले अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति लुज गर्दै गएको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। अब सन्डे मन्डेको मार्केटले त्यो कुरा चाहिँ डिटरमाइन गर्छ। यदि 5630को रेन्जबाट चाहिँ फर्किन्छ डेभलपमेन्ट ब्याङ्क भने फेरि त्यसमा पछाडि चाहिँ हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ है। ओके, तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र अर्को एउटा महत्त्वपूर्ण जानकारी, बेलुकाको क्लासमा तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट हाम्रो क्लासहरू रनिङ भइराखेको छ। बेसिक क्लास हो यो, नयाँ साथीहरूको लागि। तपाईँले केही पनि जान्नु भएको छैन भने पनि तपाईँहरूलाई हुन्छ यो क्लास, केही केही अलिअलि जान्नु भएको छ भने पनि तपाईँहरूको लागि हुन्छ। त्यस कारणले बेसिक टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास बेलुका 8 बजे रनिङ छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई यो पर्सनल फेसबुक मेसेन्जरमा म्यासेज गरेर हामीसँग जोडिनु होला है। अब हामी केमा छौँ? डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा छौँ। डेभलपमेन्ट ब्याङ्कले तपाईँले हेर्नुहुन्छ भने अलिकति वेट एन्ड वाचकै अवस्थामा देखियो। अब सपोर्ट एरिया मैले अघि नै भनिहालेँ, लगभग 5630देखि 5600को एरिया चाहिँ यो सपोर्ट एरिया हो। यहीँबाट सपोर्ट लिएर फर्किन्छ भने चाहिँ हामी त्यस पछाडि इन्ट्री गर्नु होला। अहिलेलाई चाहिँ तत्काललाई चाहिँ वेट नै गर्दा राम्रो देखियो डेभलपमेन्ट ब्याङ्कको केसमा है। ओके, अनि त्यस पछाडि अर्को इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ के देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने प्योर बुलिस सेन्टिमेन्ट देखिन्छ। ल हेर्नुहोस्, एकदमै क्लियरली है, तपाईँले हेर्नुहुन्छ भने एकदमै क्लियरली बुलिस मोमेन्टम चाहिँ देखिन्छ। हायर हाई छ, हायर लो छ, हायर हाई छ, हायर लो छ, हायर हाई छ, हैन हो। अब यस्तो सेक्टरमा के हुन्छ त भन्दाखेरि यो रेन्ज भनेको केही रेजिस्टेन्स जोन पनि हो यो है। यो जोन भनेको के हो? प्रिभियस हाई हो, यो चाहिँ जोन रेजिस्टेन्स जोन हो। त्यस कारणले गर्दा यहाँबाट यदि सामान्य करेक्सनहरू आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो लेभलसम्मको करेक्सनलाई तपाईँले एउटा खरिद अवसरकै रूपमा चाहिँ लिन सक्नुहुन्छ। यो इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो सेक्टर हो ट्रेडको लागि। जस्तै तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा धेरै स्टकहरू पनि छैन, तपाईँहरूलाई म देखाइदिन्छु। इन्भेस्टमेन्ट सेक्टर, ओके, इन्भेस्टमेन्ट सेक्टरमा जम्मा कतिवटा स्टक छ? 7वटा स्टक छ। 4वटा केही घटेको रहेछ हैन, 4वटामा सामान्य करेक्सन देखिएको रहेछ। अरू चाहिँ 3टामा चाहिँ राम्रो बढेको रहेछ है। जस्तै सिएसडिसी एकदमै राम्रो बुलिस ट्रेन्डमा छ, इएनएल पनि बढिराखेको छ, एनआरएन पनि बढिरहेको छ हैन। यिनीहरूमा चाहिँ एउटा राम्रो खालको बुलिस प्याटर्न चाहिँ देखिराखेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो अथवा करेक्सन आएको बेलामा अरू यसभित्रै भएका अरू करेक्सन आएको बेलामा यी स्टकहरूलाई पनि तपाईँले एउटा वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सेक्टरमा पनि राम्रो देखिएको छ, राम्रो पोटेन्सियल देखिएको छ। हाई क्याप सेक्टर हो फेरि है, क्यापिटलको हिसाबले एकदमै हाई क्याप स्टकहरू छ यसमा। त्यो तर पनि यो सेक्टर चाहिँ बढ्नुलाई एउटा पोजिटिभ रूपमा चाहिँ हामीले लिनुपर्छ, जसले चाहिँ नेप्से ओभरअल नेप्सेलाई नै बढाउनलाई चाहिँ सहयोग गर्न सक्छ है। त्यस कारणले गर्दा नोट डाउन गर्नुहोला, एउटा सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँहरूले के गर्नुहोला, आफ्नो वाच लिस्टमा राख्नुहोला। यहाँभित्रका स्टकहरूलाई पनि करेक्सन आएको बेलामा एउटा खरिद अवसरको रूपमा चाहिँ तपाईले लिन सक्नुहुन्छ है। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा पुगेको छ। अप्पर ब्यान्डमा केही पुगे पनि फेरि यसले हायर लो बनाएछ भने पनि तपाईले, मैले अघि नै भनिहालेँ, यसले यहाँबाट एउटा सामान्य हायर लो बनाएर यहाँ आएछ भने पनि फेरि अर्को हायर हाई बनाउन जान सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा तपाईहरुले त्यो घटेको बेलालाई एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। त्यस पछाडि रह्यो होटल। होटल सेक्टरलाई हेरौँ। होटल सेक्टरमा पनि अहिले अलिकति मोमेन्टम चाहिँ अलिक सेलाएको छ है, अलिक सेलाएको छ, अलिकति त्यति धेरै ऱ्यापिडली बढ्न सकेको छैन। अहिले 6804 को रेन्जमा छ, लगभग मिडल ब्यान्डको आसपासमा छ छन त। अब यहीँबाट यदि बढेर जान्छ है, यो मिडल ब्यान्डबाटै सपोर्ट लिएर माथि जान्छ भने चाहिँ हामी केही पोजिटिभ होला। फेरि पनि मिडल ब्यान्डलाई ब्रेकडाउन गर्छ भने फर्दर डाउनवार्डतिरको यसको यात्रा चाहिँ रहन सक्छ। त्यस कारणले गर्दा होटल टुरिज्म सेक्टरमा त्यहाँबाट घट्दै आयो भने अबको सपोर्ट एरिया कति हो त भन्दा लगभग 6650-53 को रेन्ज चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ होटललाई हेर्न सक्नुहुन्छ है। ओके, त्यस पछाडि माइक्रो फाइनेन्समा हेरौँ है। माइक्रो फाइनेन्समा पनि एउटा राम्रो बुलिस प्याटर्न देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, हायर हाई र हायर लो बनाएको छ, राम्रो प्याटर्न चाहिँ माइक्रो फाइनेन्समा देखिएको छ। यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हाई बनायो। सम्भवतः केही करेक्सन लगभग यो रेन्जसम्म आएछ करेक्सन भने पनि तपाईँले त्यसलाई के गर्नुहोला, किन्ने अवसरको रूपमा, खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि मोमेन्टम चाहिँ राम्रो छ, बुलिस मोमेन्टम चाहिँ यसमा पनि देखिया छ है। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ, तत्कालको लागि एक दुई दिन सामान्य करेक्सन लिएछ भने पनि त्यसलाई चाहिँ किन्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। अहिले ठ्याक्कै रेजिस्टेन्सलाई R3लाई ब्रेक गरेको रहेछ, रेजिस्टेन्स थर्डलाई, त्यहाँभन्दा त्यसकै आसपासमा छ। यहीँबाट बढेर जान्छ भने चाहिँ हामीले पहिलाको हाईसम्म अर्थात् लगभग 5656 सयसम्मको टार्गेट चाहिँ माइक्रो फाइनेन्समा राख्न सक्छौँ। माइक्रो फाइनेन्समा पनि लो क्याप माइक्रो फाइनेन्सहरू निकै नै बढेर माथि पुगिसकेका छ होइन। तपाईँले अलिकति मिड क्यापवाला माइक्रो फाइनेन्सहरू हेर्नुहोला ट्रेडको लागि है, त्यो कुरा चाहिँ गर्नुहोला। र अर्को दोस्रोमा हेर्नै पर्ने तपाईँले सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर पनि एउटा राम्रो सेक्टर तपाईँले लिन सक्नुहुन्छ है त। त्यस पछाडि फाइनेन्स सेक्टर हेरौँ। अब फाइनेन्समा पनि स्टिल मोमेन्टम चाहिँ राम्रै हुँदैछ, बिस्तारै हायर हाईकै सेन्टिमेन्टमा छ। यस्तो ऱ्यापिडली एकदमै एग्रेसिभ नबढे पनि बिस्तारै बिस्तारै बढेको छ, तर बढ्न चाहिँ छोडेको छैन होइन। लगभग केही करेक्सन भएको छ। अब यहाँबाट बढ्छ भने अबको टार्गेट भनेको हामीले 3100, 3100सम्मको टार्गेट चाहिँ हामीले फाइनेन्समा राख्न सक्छौँ। फाइनेन्समा पनि ओभरअलमा चाहिँ एउटा बुलिस ट्रेन्डमै छ। अब बढ्दै जाँदा केही केही करेक्सनहरू आउन सक्छ, त्यस कारणले गर्दा त्यसलाई चाहिँ तपाईँले एउटा खरिद अवसरको रूपमा लिने हो भने फाइनेन्स सेक्टरमा पनि ओभरअल ट्रेन्ड हेर्ने हो क्या हामीले है। ओभरअल ट्रेन्ड हेर्दा फाइनेन्समा चाहिँ बुलिस ट्रेन्डमा देखिन्छ है। फाइनेन्स सेक्टर पनि तपाईँहरूले आफ्नो ट्रेडिङको लागि चाहिँ मजाले हेर्न सक्नुहुन्छ साथीहरू है त। र त्यस पछाडि अदर सेक्टरलाई पनि एकचोटि हेरौँ। अदर सेक्टरमा पनि एकदमै राम्रो बुलिस मोमेन्टम छ ल हेर्नुहोस् है। अदर सेक्टरमा अब अदरमा हेर्नुहुन्छ भने पनि धेरैवटा स्टकहरू छैन अदर सेक्टरमा, तपाईँहरूलाई थाहै छ होला। अदर सेक्टरमा पनि राम्रो लगभग 6वटा स्टक छ, 4वटा अस्ति घटेको रहेछ, एउटा चाहिँ बढेको रहेछ, एनआरआइसी चाहिँ बढेको रहेछ, राम्रो बढेर गएर चाहिँ होइन। यसमा पनि मोमेन्टम चाहिँ राम्रो छ। अब यसमा पनि हाई क्याप स्टकहरू छ, तर तिनीहरू पनि बढिराखेको छ। घट्दा पनि सामान्य गिरावट 1-2 अङ्क 4-5 अङ्कको मात्र गिरावट छ भनेपछि हामीले त्यस्तो डराउनु पर्ने अवस्था छैन अदर सेक्टरको लागि। अदर सेक्टरमा पनि एउटा के देखियो त भन्दा बुलिस प्याटर्न चाहिँ देखियो। अप्पर ब्यान्डको ब्रेकआउट गरिसकेको छ, ल हेर्नुहोस्, ब्रेकआउट गरेर पनि माथि एउटा बुलिस ह्याम्बर बनाएको छ, यसले चाहिँ बुलिस मोमेन्टममा छ भनेर बुझाउँछ हामीलाई होइन। अब पहिलो टार्गेट भनेको आठ लगभग 2250-55 को रेन्जलाई चाहिँ फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको लगभग 2324-25 को हुनसक्छ। भोल्युमहरू पनि राम्रो आएको छ। अदर सेक्टर पनि तपाईँहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। यो यसलाई पनि तपाईँहरूले नबिर्सनु होला, हेर्नु होला। त्यस्तै अर्को नन लाइफ सेक्टरलाई हेरौँ। नन लाइफमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा यसले हायर हाई बनाएको थियो, यहाँबाट करेक्सन आएर फेरि अलिकति पुल ब्याक दिँदैछ भनेपछि यसमा पनि बिस्तारै एउटा मोमेन्टम चाहिँ क्रिएट हुँदैछ है, मोमेन्टम चाहिँ क्रिएट हुँदैछ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको अहिले कतिमा छ, 12,978 को रेन्जमा छ भनेपछि अब 13,225 सम्मको यसको पहिलो रेजिस्टेन्स अनि दोस्रो रेजिस्टेन्स भनेको 13,540 तिरको दोस्रो रेजिस्टेन्स चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डको ब्रेकआउट छ। भनेपछि नन लाइफ इन्सुरेन्स सेक्टर भर्खरै मात्र चाहिँ एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ। नन लाइफलाई तपाईँले एकदमै राम्रोसँग वाच गर्नुहोला, आफूसँग छ भने यो सेक्टरलाई चाहिँ तपाईँले होल्ड गर्नुहोला। अब नन लाइफमा पनि तपाईँले हेर्नुहुन्छ भने कतिवटा स्टकहरू छ हामीसँग, हेरौँ। लगभग 12वटा स्टक रहेछ, 6वटा बढेको रहेछ होइन, 6वटामा चाहिँ राम्रै बढेको रहेछ होइन। यिनीहरू स्टकहरूमा बढेको छ। तपाईँले एलटिपीमा हेर्नुहुन्छ भने सबैभन्दा महँगोबाट सस्तोबाट एचइआई हेर्नुहुन्छ, युएआई हेर्नुहुन्छ, एसजिआइसी हेर्नुहुन्छ होइन। यी स्टकहरू प्राइसको आधारमा हेर्दा अनि घटेकोबाट एलटिपी हेर्नुहुन्छ भने अब आइजिआई भयो, एसएलआइसिओ भयो, एसआइसिएल भयो होइन, यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो सेक्टरलाई पनि तपाईँले विशेष गरेर वाच गर्नुहोला, यो नन लाइफ सेक्टरलाई है। नन लाइफ सेक्टरमा पनि पोटेन्सियल एकदमै राम्रो छ। अब त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरमा हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा त एउटा राम्रो मोमेन्टम छ, हायर हाई बनाउँदैछ होइन। अब तपाईँले ओभरअल सेक्टर हेर्नुहुन्छ भने बुलिस सिटमा छ यो लाइफ इन्सुरेन्स, हाई बनायो लो बनायो होइन, हायर हाईमै छ, हाई लो बनायो, हाई बनायो, लो बनायो अनि हाई बनायो। अब तत्कालको यसको रेजिस्टेन्ट एरिया भनेको लगभग यो एरिया है, 13,926 अथवा लगभग 14,000तिरको हाराहारीको चाहिँ टार्गेट चाहिँ तपाईँले लाइफ इन्सुरेन्स सेक्टरमा राख्न सक्नुहुन्छ। फेरि एउटा हामीले बुझ्नै पर्ने कुरा भनेको लाइफ इन्सुरेन्स सेक्टर पोजिटिभ हुनुमा एउटा मेजर कारण के छ त भन्दा अस्ति भर्खरै आइपिओ लिस्टेड भएको गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जसले सर्किट हानिराखेको छ, त्यो कारणले पनि यसलाई तपाईँले जिएमएलआई होइन, यसले पनि यसलाई यो सेक्टरलाई उचाल्नलाई चाहिँ केही सपोर्ट चाहिँ गरेको छ है। तर यो मात्रै बढेको होइन, बढ्न त अरू पनि बढेको छ, तर यो बढ्नलाई सपोर्ट चाहिँ यसले पनि गरेको छ, किनभने यो दैनिक जसो सर्किट लागिरहेको छ, त्यो कारणले गर्दा यो 10%ले बढ्दाखेरि ओभरअल सेक्टरमा पनि अलिकति पोजिटिभ माहौल चाहिँ क्रिएट भएको छ। खैर जेसुकै होस् तर बढेको छ तपाईँको यो लाइफ इन्सुरेन्स सेक्टर। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँहरूले राम्रो मोमेन्टम चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरमा पनि अलिकति मिड क्यापवाला है, मिड क्यापवाला चाहिँ तपाईँले हेर्नुहोला, आफ्नो वाच लिस्टमा राख्नुहोला। अनि त्यस्तै अर्को ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङमा त त्यही बिबिसीले अलिकति तहल्का मचाउने होइन, बिबिसीकै कारणले अलिकति तहल्का मचाउने। अब बिबिसी पोजिटिभ भयो भने यसलाई पोजिटिभ बनाउने र नेगेटिभ भयो भने नेगेटिभ बनाउने हो होइन। अब अहिले केही साइडवेज बसे पनि ब्रेकआउट दिएको छ, बिबिसीले पनि केही पोजिटिभ हुने सम्भावना चाहिँ देखाएको छ। यसरी ओभरअलमा हेर्दाखेरि चाहिँ मार्केटमा के छ त भन्दाखेरि लगभग मैले फेरि एकचोटि तपाईँलाई रिक्याप गर्न चाहेँ। तपाईँले अब एकदमै हेर्नै पर्ने सेक्टर भनेको के रहेछ त भन्दाखेरि एउटा कुन सेक्टर भयो, इन्भेस्टमेन्ट सेक्टर एक नम्बरमा तपाईँले हेर्नुहोला होइन। दुई नम्बरमा तपाईँले हेर्नुहुन्छ भने कुन सेक्टर हेर्नुहुन्छ त भन्दा त्यस पछाडि अदर सेक्टर हेर्नुहोला, दोस्रो नम्बरमा अदर सेक्टर हेर्नुहोला, अदर सेक्टरमा पनि एकदमै राम्रो मोमेन्टम छ। तेस्रो नम्बरमा लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहोला होइन, तपाईँले इन्सुरेन्समा लाइफ इन्सुरेन्स सेक्टर चाहिँ हेर्नुहोला है। लाइफ इन्सुरेन्स सेक्टरमा पनि के देखिएको छ भन्दा राम्रो मोमेन्टम छ। अनि त्यस पछाडि चाहिँ फाइनेन्स हेर्नुहोला, फाइनेन्समा पनि एकदमै राम्रो मोमेन्टम छ। अनि त्यस पछाडि नन लाइफ सेक्टर चाहिँ तपाईँले आगामी हप्ताको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यी सेक्टरहरूमा चाहिँ ट्रेडिङको लागि चाहिँ तपाईँले प्लान बनाउन सक्नुहुन्छ है। त्यस कारणले यी चार पाँचवटा सेक्टरहरू चाहिँ तपाईँहरूले छोड्नु भएन है साथीहरू। ओके, ल अब तपाईँहरूले गर्नुभएको कमेन्टको एन्सर गर्दैछु म है। ग्रिकजीले लेख्नुभएको छ साहस केबिएल एमडिबी भनिदिनु पर्यो भन्नुभएको छ। धेरैवटा स्टक एउटै कमेन्टमा नलेख्नु कि साथीहरू, मलाई हेर्न गाह्रो हुन्छ। तपाईँले एउटा एउटा स्टक लेख्नु, जस्तै तपाईँले भन्नुभएको छ साहस भन्नुभएको छ, म साहसलाई हेर्छु है त। ल ल साहस हेरौँ है त। अब साहस अहिले अलिकति साइडवेज बसिरहेको छ, खासै धेरै मोमेन्टम देखिन सकेको छैन। अब यहाँबाट बढेर जान्छ भने 530-40को टार्गेट चाहिँ साहस ऊर्जामा तत्काललाई तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ। अब यदि थप्न चाहनुहुन्छ अझै घट्यो भने 500को जोनतिर यदि आउँछ अथवा त्योभन्दा मुनितिर आउँछ भने तपाईँले होल्ड एन्ड एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ साहस ऊर्जाको लागि। लभली रिमुभल भ्लगजीले लेख्नु भएको छ सर डोल्टी एसपिएचएल टिएसएचएल कस्तो होला भन्नुभएको छ। डोल्टी हेर्छु है त म, डोल्टी हेरौँ है त।
अब डोल्टीमा पनि अहिले के देखियो त भन्दा डोल्टीमा अलि डाउनवार्ड देखिएको छ, अहिले करेक्सन चलिराखेको र करेक्सन अझै पुरा नभएको हो कि भन्ने सङ्केत बुझ्न सकिन्छ। डोल्टीमा अहिले डाउनवार्डतिर छ। अब तपाईँले यदि माथिल्लो प्राइसमा लिनुभएको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा लगभग यो रेन्जतिर सपोर्टको हाराहारीतिर आउँदा एभरेज गर्न सक्नुहुन्छ। अझ यसको बेस्ट सपोर्ट एरिया भनेको त यो एरिया हो है, 730 तिर आउँछ भने चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। डोल्टीलाई अहिलेलाई चाहिँ वेट गर्दा राम्रो है। नारायण भट्टराईजीले सिकेएचएल भन्नुभएको छ, सिकेएचएल है, सिकेएचएल हेर्नु है, चिरखो हाइड्रो। सिकेएचएलमा पनि अहिले केही प्रफिट बुक चलिराखेको छ हैन, करेक्सन छ, करेक्सनबाट चाहिँ बिस्तारै मोमेन्टम लिन्छ कि जस्तो छ, तर लिइसकेको चाहिँ छैन। यो रेन्जमा चाहिँ एउटा साइडवेजमा बसिराखेको छ अहिले। अब यहाँबाट बढेर यदि फेरि यसले पनि लगभग 850लाई ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने यसमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ आउन सक्छ। अहिले नयाँ किन्नलाई वेट गर्नुहोस्, आफूसँग छ भने एभरेजिङ चाहिँ यो बेलामा गर्न सक्नुहुन्छ है। दिपेन्द्र राईजीले एसआरएलआई के छ सर भन्नुभएको छ, एसआरएलआई। अब एसआरएलआई हेर्नुहुन्छ भने राम्रो मोमेन्टममा देखिएको रहेछ, धेरै समय यो साइडवेज बसेर हैन अहिले चाहिँ एउटा राम्रो ब्रेकआउट दिएको छ, राम्रो ब्रेकआउट दिएको छ विथ भोल्युम है। प्रिभियस हाईहरूलाई पनि यसले ब्रेक गरेर राम्रो भोल्युम चाहिँ दिएको छ यसले है, भोल्युममा चाहिँ राम्रो भोल्युममा चाहिँ कारोबार भएको छ, ब्रेकआउट दिएको छ। अब यसलाई चाहिँ तपाईँले अहिले तत्काललाई मजाले होल्ड गर्दा राम्रो हुन्छ है साथीहरू। अब यस पछाडिको टार्गेट भनेको अलमोस्ट 480सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई एसआरएलाई चाहिँ होल्ड गर्दा बेटर होला है। सुरेशजीले युएलबिएसएल भन्नुभएको छ, युएलबिएसएल। अब युएलबिएसएल पनि अहिले करेक्सन सकेर लगभग लगभग आफ्नो करेक्सनको यात्रा पुरा गरेर अब माथितिर गएको छ हैन, एउटा सपोर्ट पुरा गरेर सपोर्ट लेभललाई पुरा भएर माथितिर गएको छ। अब यसरी बढ्दै जाने हो भने पहिलो सेलिङ टार्गेट तपाईँले भनेको 5600, 5600को एरियातिर चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसले पहिला पनि लगभग यो उपकार लघुवित्त हेर्नु त कहाँसम्म पुगेको थियो, लगभग 6600सम्म पुगेको थियो हैन, धेरै माथिसम्म पुगेको थियो। अहिले चाहिँ यहाँ आएर फेरि बिस्तारै बढ्ने क्रममा चाहिँ देखिँदैछ है उपकार लघुवित्त। अब आनन्द हरिजीले लेख्नुभएको छ एनआरआइसी भन्नुभएको छ, एनआरआइसी है त। एनआरआइसीमा एकदमै राम्रो बुलिस प्याटर्न देखिएको छ, प्रिभियस हाईलाई पनि ब्रेक गरिसकेको छ यसले हैन, प्रिभियस हाईलाई पनि ब्रेक गरेर माथि गएको छ। एकदमै राम्रो बुलिस प्याटर्न देखिएको छ यसमा पनि हैन, राम्रो बुलिस प्याटर्न छ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको अबको तपाईँको 1100, फर्स्ट रेजिस्टेन्स एरिया भनेको तपाईँले 1100लाई लिन सक्नुहुन्छ। तर पनि अब यो बुलिस प्याटर्नमा भइराखेको कारणले गर्दा अहिले तत्काललाई तपाईँहरूले होल्ड गर्दा बेटर हुन्छ है। हरि अधिकारीजीले पिएफएल भन्नुभएको छ, पिएफएल। तपाईँले पनि आफ्नो स्टक छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। पोखरा फाइनेन्स, अब पोखरामा चाहिँ अहिले त्यति धेरै मोमेन्टम चाहिँ छैन अहिले है। पोखरामा अहिले एउटा यो बढेको बेलालाई केही बेच्ने अवसरको रूपमा तपाईँले लिने हो भने ठ्याक्कै मैले पहिलाको लाइभ भिडियोमा पनि भनेको थिएँ, यो रेन्जतिर चाहिँ तपाईँले यसलाई चाहिँ केही सेल गर्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर होइन। अब जितेन्द्र मगरजीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएल हेर्नुहुन्छ भने 286को रेन्जमा छ एनजिपिएल होइन। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 300 भन्दा प्लसको, 300 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनजिपिएललाई है। र यसको स्टप लस एरिया भनेको तपाईँको 280 हो। 280 भन्दा पनि तल क्लोजिङ बेसिसमा दिन्छ भने तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। कृपया एमपिएफएल इएचपिएलको स्ट्राटेजी भनिदिनु होला भन्नुभएको छ एकजना। एकछिनमा यसो बिजी छु भन्छु है, त्यो हेर्न सक्नुहुन्छ है। जस्तै एमपिएफएल भन्नुभएको छ होइन, एमपिएफएल।
एमपिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 720मा छ अहिले एमपिएफएल होइन। अब बिस्तारै यसमा अलिकति डिस्ट्रिब्युसन चलिरहेछ, रिसेन्टली हेर्नुहुन्छ भने अहिले अलिकति डिस्ट्रिब्युसन चलिरहेछ। अनि त्यस पछाडिको अबको टार्गेट भनेको 800सम्म चाहिँ हामीले राख्न सक्छौँ है। अब यसबाट बढ्दै जाने हो र मोमेन्टमहरू क्रिएट हुँदै जाने हो भने 800सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ एमपिएफएलमा है। अनि अर्को साथीले युएमआरएच भन्नुभएको छ होइन, युएमआरएच है त। अब युएमआरएचमा पनि अहिले हायर हाई बनाइरहेछ होइन, एकदमै राम्रै ट्रेन्डमा देखिरहेछ युएमआरएचलाई। हेर्नुहोस् तपाईँले यहाँ लो बनायो, हाई बनायो होइन, यहाँ लो बनाएर हाई बनाएर फेरि लो बनाएर हाई बनाएर अहिले लोमा छ। तपाईँले यो बेलामा भनेको केही न केही होल्ड गर्ने बेला हो है। यो बेला भनेको होल्ड गर्ने बेला हो। तपाईँले स्टप लस राख्नुहोस्, यो रेन्जमा स्टप लस राख्नुहोस् होइन, यो एरियामा लगभग 700मा स्टप लस राख्नुहोस्, त्योभन्दा तल नआउने बेलासम्म तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। ल रुकुमेली अनलाइन टिभीजीले सर्वोत्तम भन्नुभएको छ है, सर्वोत्तम भन्नुभएको छ है त। अब सर्वोत्तममा पनि अहिले बिस्तारै अलिकति मोमेन्टम चाहिँ देखिँदैछ यसमा होइन, मोमेन्टममा चाहिँ देखिँदैछ। अहिले 830को रेन्जमा छ होइन सर्वोत्तम सिमेन्ट। अब एउटा युटर्न हान्न खोजिरहेछ। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको सेलिङ एरिया भनेको हाम्रो कहाँ आउन सक्छ त भन्दा अबको टार्गेट हाम्रो भनेको अब यहाँबाट बढ्दै जाने हो, यसलाई ब्रेकआउट गर्ने हो भने लगभग 890सम्मको टार्गेट हामीले राख्न सक्छौँ। यसमा पनि एउटा खालको चाहिँ बुलिस मोमेन्टम चाहिँ देखिन्छ है साथीहरू। ओके, एकेजेसिएल समताको टेक्निकल एनालाइसिस गरिदिनु भन्नुभएको छ। एकेजेसिएल है, एकेजेसिएल। अब एकेजेसिएल अहिले 202मा छ होइन। अहिले यसमा चाहिँ त्यस्तो मोमेन्टम चाहिँ देखिएको छैन है एकेजेसिएलमा। अलिकति अहिले नम्बर अफ सेयर यसको अलिक धेरै भएको कारणले पनि होला यसमा अलिक त्यति धेरै मोमेन्टम आउन सकिएको छैन। मोमेन्टम आइहाल्यो भने 230तिर पाउनुभयो भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। गुड भिडियो सर, आइसिएफसी भन्नुभएको छ। आइसिएफसीलाई पनि एकचोटि हेरौँ है त। आइसिएफसी, अब आइसिएफसी फाइनेन्स हेर्नुहुन्छ भने अहिले 662को रेन्जमा छ। अब तत्कालको सेलिङ टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। तत्कालको टार्गेट भनेको 700 प्लसको टार्गेट राख्न सक्छौँ। र स्टप लस पनि तपाईँले हेर्नुहुन्छ भने तपाईँले यो एरियालाई चाहिँ एउटा स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ यो जोनलाई है। लगभग 650लाई चाहिँ स्टप लस जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँभन्दा फर्दर तल आयो भने एक्जिट गर्ने, माथि हुँदा चाहिँ वेट गर्ने खालले चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, सिएलआई भन्नुभएको छ। अब सिएलआईले राम्रो लाभांश पनि घोषणा गरेको छ, लगभग 28%को लाभांश घोषणा गरेको छ सिएलआईले, तपाईँहरूलाई थाहै छ होइन। सिएलआईले एकदमै राम्रो बोनस दिएको छ, त्यही भएर पनि यसको प्राइस पनि हेर्नुहुन्छ भने एकदमै राम्रो अपट्रेन्डमा लागेको छ। अहिले अल टाइम लगभग अल टाइम हाइपको रेन्जमा छ, 759को रेन्जमा छ सिएलआई। भोल्युम पनि राम्रो आएको छ। तपाईँले यो रेन्जमा अहिले तत्काललाई वेट गरेर लाभांश खाँदा पनि राम्रै हुन्छ, लगभग 28%सम्मको लाभांश, राम्रो लाभांश है। कुन इन्सुरेन्सको राइट सेयर आउँदैछ भन्नुभएको छ, त्यसको लागि तपाईँहरूले उसमा हेर्नु न, तपाईँको सेवानको वेबसाइटमा हेर्नु, त्यहाँ सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यसरी ओभरअलमा हेर्दाखेरि मैले फेरि तपाईँहरूलाई लास्टमा के जिस्ट कुराहरू के बताउन चाहेँ भने रोजिना खत्रीजीले युएमआरएच भन्नुभएको छ, एउटा युएमआरएच हेरौँ, युएमआरएच है। अब युएमआरएच अघि पनि मैले भनेको स्टक रहेछ। अब तपाईँले के गर्नु त भन्दाखेरि लगभग 700को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म तपाईँले वेटै गर्नुहोस्। यसमा पनि एउटा बुलिस सेन्टिमेन्ट छ, सामान्य करेक्सनमा तपाईँहरू नडराउनु होला, वेट गर्दा चाहिँ राम्रो हुन्छ है त। ओके, यसरी ओभरअलमा हेर्दाखेरि मार्केट नै पोजिटिभ छ होइन। अहिले कतिपय इन्डेक्सहरूमा पनि राम्रो खालको मोमेन्टम चाहिँ देखिरहेछ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ तपाईँले वेट गर्दै राम्रो हुन्छ है। एसएचएल महेश अर्यालजीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल। अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने सिङ्गटी हाइड्रोमा सिङ्गटी हाइड्रोमा अहिले हेर्नुहुन्छ भने के छ, 551को 52को रेन्जमा छ। अब यहाँबाट बढेर जाने हो भने 270 यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है सिङ्गटी हाइड्रोमा। ऊर्जा हजुर लङ टर्मको लागि इन्भेस्टको लागि राम्रो स्टक भन्नुभएको छ, त्यसको लागि हाम्रो ग्रुपहरूमा जोइन गर्नु साथीहरू है। एसडिएल बढ्दैन क्या हो अब भन्नुभएको छ एसडिएल है त। अब एसडिएल अहिले तत्काललाई सर्ट टर्ममा हेर्ने हो भने एसडिएलमा अहिले साइडवेज प्याटर्न छ होइन, तत्कालको लागि साइडवेजमा देखिएको छ एसडिएल होइन। अब लङ टर्मको लागि लिएर राख्छु, मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ राम्रो हुन्छ, तर सर्ट टर्मको लागि चाहिँ अहिले एसडिएलमा खासै धेरै मोमेन्टम चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा तपाईँहरू नडराउनुहोस्। यो बेला भनेको स्टकमा तपाईँले केही न केही बाई एकुमुलेसन गर्ने बेला हो। तपाईँहरूले कुनै पनि नेगेटिभ कुराहरू मार्केटमा केही पनि छैन, मार्केट अप एन्ड डाउन हुन्छ, सामान्य करेक्सनहरू आउँछ, त्यसमा कुनै पनि आत्तिनु पर्दैन। तपाईँहरूले किन्ने र होल्ड गर्ने बेलाको रूपमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने, क्लास ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने हामीलाई पर्सनली अथवा हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। र त्यस पछाडि तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला र कुनै स्टकको बारेमा एनालाइसिस छ भने तपाईँले कमेन्ट गर्नुहोला। धन्यवाद।